अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 27 गते बुधबार, तदनुसार सन् 2019 नोभेम्बर 13 तारिक, मार्गशीर्ष कृष्ण पक्ष प्रतिपदा तिथि, कृत्तिका नक्षत्र, वरियान योग, बालवकरण, आनन्दादि योगमा सिद्धियो। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व दिशा र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ, अब त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन राम्रो रहनेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको अनुभूति हुनेछ। यात्रामा विभिन्न प्रकारका सकस झेल्नु पर्नेछ। दाम्पत्य जीवनमा केही दरार नआउला भन्न सकिन्न। साथीभाइहरूको सहयोग भने राम्ररी प्राप्त हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज स्वास्थ्यमा केही खटपट नआउला भन्न सकिन्न। सन्तानबाट केही असन्तुष्टि पनि रहनेछ। धर्मकर्म मन जानेछ। जग्गा जमिनको विवाद यथावत रहने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने देखिन्छ। एकदम होस पुर्याउनु पर्नेछ। आय आर्जन हुनेछ तर त्यसलाई राम्रोसँग जोगाउन गाह्रो पर्नेछ। जतिसुकै अरूलाई केही गरिँदा पनि जस प्राप्त गर्न पनि गाह्रो पर्नेछ। पठन पाठनबाट भने विशेष उपलब्धि हासिल हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूलाई राम्रो होस् भनेर बोल्दा बोल्दै पनि अरूले नकारात्मक रूपमा लिइदिनाले मानसिक तनाव झेल्नु पर्नेछ। विभिन्न प्रकारका झैझमेलाहरू पनि पर्न सक्नेछन्। एकदम होस पुर्याउनु पर्नेछ। पैतृक सम्पत्तिमा भएको विवाद भने समाप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन्न। तपाईले जसलाई सहयोग गर्नुहुन्छ त्यो टाढिन सक्छ। एकदम होस पुर्याउनु पर्नेछ। साथसाथै तपाईले आज विभिन्न प्रकारको चाहिँ भनौँ व्यापार व्यवसायको योग पनि देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले शैक्षिक क्षेत्र राम्रो रहनेछ। तपाईको बोलीको पनि राम्रो प्रभाव पर्नेछ। कलाकारिता, काव्यकारिता अथवा कविता, गीत गजलतिर तपाईको मन आकर्षित हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईको पेटको समस्या देखिनेछ। खानपानमा अरुचि पनि हुने देखिन्छ। टाउको समस्याले पनि धेरै दुःख दिन सक्छ। एकदम होस पुर्याउनु पर्नेछ। अन्य पक्ष व्यापार व्यवसायको पक्ष राम्रो रहेको छ। प्रेम मामिलामा पनि राम्रै सफलता मिलेको अनुभूति तपाईलाई आज हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि कामकाजबाट विभिन्न प्रकारका प्रतिष्ठाहरू मिल्ने देखिन्छ। पुरस्कारको राम्रो योग पनि रहेको देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी विभिन्न प्रकारका मानसिक तनावहरू झेल्नुपर्ने अवस्था देखिन्छ आज। तसर्थ तपाईले विशेष गरी आफ्नो मनलाई आफ्नो अधीनमा राख्नुहोला। ओम नमः शिवाय जप्नुहोला। व्यापार व्यवसाय राम्रो रहेको छ। साथसाथै अध्ययन अध्यापनबाट पनि विभिन्न प्रकारका उपलब्धिहरू हासिल गर्न सकिने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। तपाईले आज विशेष गरी टाढाबाट सुखद समाचार सुन्ने योग पनि परेको छ। विशेष गरी कलाकारिताको क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने त्यसबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको अध्ययन अध्यापनमा विभिन्न प्रकारका रोकावटहरू आउनेछन्। स्वास्थ्यमा अचानक विघ्न बाधाहरू आइपर्नेछन्। अनावश्यक खर्च पनि बढेर जानेछ। साथसाथै तपाईले गर्दै गरेका विभिन्न प्रकारका क्रियाकलापबाट भने एक प्रकारको अपराह्न पछाडि उचित मूल्याङ्कन पनि हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले बौद्धिक क्षमता प्रशस्त मात्रामा बढेको अनुभूति हुनेछ। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाने देखिन्छ। साथसाथै तपाईँले कसैलाई केही दिनुभएको छ भने त्यो सकुशल फिर्ता आउन भने गाह्रो पर्ने देखिन्छ। दर्शकवृन्द, आजलाई कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।